सफल ठान्छौँ भने खास गरेर ओपनिङमा हेर्नुभयो भनेदेखि हामीले संयुक्त राष्ट्रसङ्घको महासचिवको भिडियो मेसेज, त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिका रूपमा युएनस्क्यापको एक्जिक्युटिभ सेक्रेटरी लगायत दुवै छिमेकीहरूको उच्च स्तरीय प्रतिनिधि मण्डलको उपस्थिति र उहाँहरूको त्यो ओपनिङ सेसन्समा आफ्नो वक्तव्यहरू राख्नुभएको थियो। त्यस्तै गरेर हामीले COP29 खास गरेर जुन संयुक्त राष्ट्रसङ्घको वातावरण सम्बन्धी सबैभन्दा ठुलो संयन्त्र UNFCCC भनेर भन्छौँ, United Nations Framework Convention on Climate Change, त्यसको प्रेसिडेन्सी आउनुभएको थियो र उहाँले पनि आफ्नो वक्तव्य ओपनिङ सेसन्समा राख्नुभएको थियो। त्यसले गर्दाखेरि हामीले जसरी नेपालले यो क्लाइमेट चेन्जको खास गरेर जुन विश्वमा जलवायु परिवर्तन सम्बन्धी भइरहेको विभिन्न छलफलहरूमा, विभिन्न वार्ताहरूमा हिमालको विषयलाई अलिकति कम उठाउने गरेकोमा नेपालले हिमालको विषयलाई त्यो विश्व जलवायु जुन संवाद र कन्भर्सेसन्सहरू जुन छलफलहरू छन् त्यसमा नेपालले उठाउनका लागि चाहिँ नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यका साथ यो पहिलो सगरमाथा संवाद कार्यक्रमको आयोजना गरिएको र यो सफलतापूर्वक यसको ओपनिङ सेसन र प्लेनरी सेसन सम्पन्न भएको छ। यहाँले देखिहाल्नुभयो। अल टुगेदर जम्मा जम्मी हामीसँग 19वटा आजको प्लेनरी सेसन्समा वक्तव्यहरू यहाँ चाहिँ भएका छन्। त्यसमध्ये 13वटा देशको प्रतिनिधिहरूले आफ्नो वक्तव्य राख्नुभएको छ भनेदेखि 6वटा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय र क्षेत्रीय सङ्घ संस्थाहरूको प्रतिनिधिहरूले यहाँ चाहिँ आफ्नो विचारहरू, मन्तव्यहरू राख्नुभएको छ र यसलाई हामीले एउटा भव्य रूपमा सफल भएको ठान्छौँ। र अब चाहिँ हामी योभन्दा अगाडि दुईटा प्यारलल सेसनहरू गर्छौँ 3 दिनसम्म र त्यसको आउटकमको रूपमा चाहिँ हामीले काठमाडौँ डेक्लरेसन, काठमाडौँ घोषणापत्र जारी गर्छौँ। यी सबै कुराहरूलाई समावेश गरेर हामीले अबको दिनमा नेपालले हिमालको विषयमा कसरी नेतृत्व लिन्छ र कुन बाटो हिँड्छ र विश्व जलवायु जुन छलफलहरू छ त्यसलाई कुन बाटोमा हिँडाउन चाहन्छ भन्ने सिलसिलामा चाहिँ हामी काठमाडौँ घोषणापत्र जारी गर्दैछौँ।
प्लेनरी सेसनमा आएको केही कुराहरूलाई संक्षिप्तमा भनिदिनु न, खास उहाँहरूको जोड चाहिँ के थियो?
प्लेनरी सेसनमा मूलत जहिले पनि क्लाइमेट इस्युज भनेको एउटा मात्रै देशले समाधान गर्न सक्ने विषय होइन। त्यसले गर्दाखेरि यसमा क्षेत्रीय लगायत विश्वको सबै मुलुकहरूको साझेदारी जरुरी पर्छ भन्ने कुरा एउटा। अर्को कुरा, जसले बढी पोल्युसन गरिरहेछ उहाँहरूले बढी कन्ट्रिब्युट गर्नुपर्छ भन्छ भन्ने चाहिने त्यो खालको एउटा चाहिँ धारणा। र खास गरेर यसमा हामीले हिमालदेखि सागरसम्मको जुन सम्बन्धलाई जोड्न खोजेका थियौँ यसमा धेरै देशहरू सहमत हुनुभयो र अधिकांश वक्ताहरूले चाहिँ यो हिमालको मात्रै विषय नभएर हिमालदेखि सागरसम्मको जुन एकीकृत भाव र एकीकृत कार्यक्रमहरू चाहिन्छ त्यो चाहिँ सबैले पनि त्यसलाई स्वीकार्नुभयो। Thank you.